Has been closed, so we are now diverting to Kathmandu Airport. We will provide further information after landing. We apologize for this inconvenience. Thank you.
Flight पनि भयो, 15 मिनट जस्तो माथि उडियो, फेरि ब्याक काठमाडौँ भइयो। त्यसपछि अब फेरि त्यहाँको नेपालगञ्जको भिजिबिलिटी भयो भने फेरि हुनेछ, होइन भने त के हो के हो यार, झ्याउ मात्रै। So hello guys, what's up, welcome back to my another video. र आज चाहिँ हामी नेपालगञ्जदेखि, काठमाडौँदेखि नेपालगञ्ज जाँदैछौँ होइन। बिहान कति बजे भनेपछि हामीहरूको 6 बजेको फ्लाइट थियो। 6 बजेको फ्लाइट डिले भएर 12 भयो। 12 बजेबाट पनि अहिले सरेर 6 भएको छ बेलुकाको। भनेपछि अलमोस्ट लाइक 12 आवर्स चाहिँ हाम्रो डिले भयो, हामी बसिरहेको छ। हामी बुढाबुढी, म अब त ऐसिन्छ। के गर्नु अब, यत्रो 6 घन्टा कसरी काट्नु होइन, पागल भइसक्यो हामी 12 घन्टा। त्यसैले अब हामी खाजासाजा खाएर आउँछौँ उताबाट। भोक लाग्यो, खाजा खाएर आउँछौँ। खाजा खाएर आएपछि उतै भेटौँला अहिले एकछिनमा है त गाइज। खाजा पनि खाएर आइयो, भोक लागेको थियो, के गर्नु। फेरि लास्टै महँगो रहेछ एयरपोर्टभित्र चाहिँ होइन, लास्टै महँगो हुँदो रहेछ। आशिका तामाङ दिदीलाई चाहिँ ल्याउनु पर्दो रहेछ यहाँ बाहिर। एउटा पानीको चाहिँ 100 रुपियाँ, अनि त्यसपछि एउटा चिकन चाउमिनको 295, अनि स्टिम मोमोको पनि 200 कति रे, 85, 95। ओ my God, like एक एक प्लेट खाएको तिनवटा 1000 रुपियाँ ड्याङ्गै तिर्नु पऱ्यो होइन। अब फेरि डिले भयो भने अर्को 1000 जान्छ। भएन यस्तो, भोक लागेर मरेला जस्तो छ होइन, केही छैन। अब खाइयो होइन, बरु हिजै गाडीमा गएको भए घर पुगिने रहेछ। त्यसैले अब खानासाना खान्छौँ। Let's hope केही छैन, 6 बजे होला जस्तो छ फ्लाइट। यदि भएछ भने हामी घर जानेछौँ, भएन भने फेरि back to room again tomorrow. हामी फेरि भोलि जानेछौँ होइन त। के गर्नु, यस्तै छ, गाह्रो छ, गाह्रो छ नेपालको एयरलाइन्स। हजुर, अहिले कतैबाट एनाउन्स आएछ भने म फेरि तपाईँहरूको अगाडि यस्तै क्यामेरा तेर्साएर आउनेछु। अहिलेलाई चाहिँ बाई है त।
Has been closed, so we are now diverting to Kathmandu Airport. We will provide further information after landing. We apologize for this inconvenience. Thank you.
Flight पनि भयो, 15 मिनट जस्तो माथि उडियो, फेरि ब्याक काठमाडौँ भइयो। त्यसपछि अब फेरि त्यहाँको नेपालगञ्जको भिजिबिलिटी भयो भने फेरि हुनेछ, होइन भने त के हो के हो यार, झ्याउ मात्रै। त्यही हो, फ्लाइट पनि क्यान्सल भयो, 15 मिनट जस्तो माथि उडियो पनि, उडेर तल झरियो पनि। अब चाहिँ आजलाई फ्लाइट नहोला जस्तो छ गाइज, त्यसैले हामी चाहिँ घर फर्केको। यस्तै छ हाम्रो नेपालको विमानस्थलहरू, विमानहरू केही छैन। अब हामी फेरि अब अर्को फ्लाइटमा जानेछौँ। आजलाई यति नै गाइज, सब्सक्राइब गर्नु, लाइक गर्नु, हामी भेटौँला पछि। हाम्रो नेपालको विमानस्थलको भर छैन, त्यही हो। Okay guys, see you on the next vlog है त। Thank you, take care.